नमस्कार, योहो खबरमा स्वागत छ। म पिटी लोप्चन। योहो खबर सुरु गरौँ अत्यन्तै दुखद खबरबाट। चितवनको गीतानगरबाट जन्ती लिएर बाँकेको शमशेरगञ्ज जाँदै गरेको जीप दुर्घटना हुँदा दुलहाका बुबा आमा सहित 6 जनाको ज्यान गएको छ। आज बिहान दाङको लमही नगरपालिका वडा नम्बर 9 रिहार नजिकै जन्ती चढेको जीप र बस ठोकिएको हो। दुर्घटनामा दुलहाका बुबा 53 वर्षका मानबहादुर केसी, उहाँकी श्रीमती 45 वर्षकी विमला खत्रीसहित 6 जनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा 49 वर्षका विश्वनाथ अधिकारी, 5 वर्षका प्रवीण केसी, 31 वर्षका दीपक कुमार खड्का, कोहलपुर नगरपालिका 12 का 78 वर्षका दत्तबहादुर खत्रीको पनि ज्यान गएको इलाका प्रहरी कार्यालय अमेलियाले जनाएको छ। दुर्घटनामा घाइते भएकी 45 वर्षकी गीतादेवी खत्री र यामबहादुर मगरको कोहलपुर अस्पतालमा उपचार भइरहेको छ। दुलहा र दुलही भने अर्को जीपमा रहेको प्रहरीले जनाएको छ। नयाँ बुहारीलाई स्वागत गर्नुपर्ने बिहे घरबाट मलामी जानुपर्दा बाँकेको राप्ती सोनारी गाउँपालिकाको शमशेरगञ्ज शोकमा डुबेको छ। अब अर्को खबर, सरकारले साना किसानको ऋण मिनाहा गरेको छ। कृषि विकास बैंकबाट ऋण लिएका साना किसानको ऋण मिनाहा गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले सोमबार गरेको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले साना किसानको ऋण सरकारले तिरिदिने बताउनुभयो। कृषि विकास बैंकमा साना किसानको भाका नागेको 29 करोडभन्दा बढी ऋण र 1 अर्बभन्दा बढी ब्याज असुल्न बाँकी छ।
साना किसानहरूले तत्कालीन साझा सहकारी संस्थाबाट लिएको ऋण मिना गर्ने निर्णय गरिएको छ। कृषि विकास बैङ्कका अनुसार चाहिँ यो ऋणको सामा मात्र मिना गर्न एकमुष्ट 29,39,77,011 रुपियाँ लाग्छ र त्यो रकम चाहिँ कृषि विकास बैङ्कलाई नेपाल सरकारले निकासा दिने निर्णय भएको छ।
संवैधानिक परिषदले प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबरालाई सिफारिस गरेको छ। आज बिहान बसेको परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश मध्येबाट जबराको नाम सर्वसम्मतिले सिफारिस गर्ने निर्णय गरिएको राष्ट्रिय सभाका अध्यक्ष एवं परिषदका सदस्य गणेश प्रसाद तिमल्सिनाले जानकारी दिनुभयो।
बैठक अलि ढिलो गरिकन बस्यो भन्नाले अलि समय 9 बजे भनेको हामी 10:20मा सुरु गऱ्यौँ र आज एउटा निर्णय गऱ्यौँ। प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो, सर्वसम्मतिले भयो।
सर्वोच्च अदालतको दोस्रो वरीयतामा रहेका वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई यसअघि नै संसदीय सुनवाई समितिले अस्वीकृत गरेपछि तेस्रो वरीयताका वरिष्ठ न्यायाधीश जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको हो। 2014 साल मङ्सिर 28 गते काठमाडौँको सुकेधारामा जन्मिनुभएका जबराले 2071 सालदेखि सर्वोच्च अदालतको न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अवकाश पाउँदै हुनुहुन्छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेका जबरालाई संसदीय सुनवाई विशेष समितिले स्वीकृत गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। काठमाडौँ निजगढ द्रुतमार्गको विषयमा बोलेका मन्त्री तथा सांसदहरूको मत बाझिएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्ने सांसद तथा मन्त्रीहरूले फरक फरक धारणा राखेका हुन्। प्रतिनिधि सभाका सांसदहरूले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण हुन नदिन गम्भीर षड्यन्त्र भइरहेको दावी गरेका छन्। मुआब्जा सम्बन्धी समस्या जबरजस्त खडा गरी द्रुतमार्ग बनाउन नदिने खेल भइरहेको सांसदहरूले बताएका हुन्। काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले खोकना र बुङमतीको जग्गाको मुआब्जामा देखिएको असन्तुष्टि सम्बोधन गर्न माग गर्नुभयो। सांसदहरूले द्रुतमार्ग बनाउन नदिने षड्यन्त्र भइरहेको आरोप लगाइरहेका बेला उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले भने द्रुतमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR माघ दोस्रो सातामा तयार हुने बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले द्रुतमार्ग निर्माणको DPR बनाउन कोरियाली कम्पनीलाई दिएको बताउनुभयो।
इन्टरनेसनल बिडिङ भएर अब यी सबै चिजहरू छँदैछन्। यस आधारमा प्रारम्भिक कन्स्ट्रक्सनको काम सुरु भएको छ। डिपिआरलाई औपचारिकता दिनको लागि अहिले ग्लोबल टेन्डरबाट कोरियाको एउटा कम्पनी, अहिले मैले नाम ठ्याक्कै भनिनँ, म त्यो दस्तावेजमा छ।
यता गृहमन्त्री रामबहादुर थापाले काठमाडौँ निजगढ द्रुतमार्गको जग्गाको मुआब्जा वृद्धि गर्न नसकिने बताउनु भएको छ। खोकना र बुङमतीका बासिन्दाले उचित मुआब्जाको माग गर्दै आन्दोलन गरिरहेका बेला गृहमन्त्री थापाले मुआब्जा वृद्धि गर्न नसकिने प्रस्ट्याउनु भएको हो।
अब या त अब हामीले मापदण्डलाई बदल्नु पर्यो, त्यसै मात्रै हामीले त्यो जनताको आवाजलाई सम्बोधन गर्न सकिन्छ। र मापदण्ड अनुसार जाने हो भने फेरि मुआब्जामा वृद्धि गर्न त सकिँदैन थियो। त्यस कारण एउटा त्यो अन्तर्विरोधहरू यहाँ छ।
अब स्पोर्ट्स न्युज। सङ्कटा क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। बिहिबार हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै सङ्कटा लिगको दोस्रो स्थानमा उक्लिएको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा सङ्कटालाई जित दिलाउन विदेशी खेलाडी सेड्रिक अबा र दिपेश आले मगरले 1-1 गोल गरे। खेलको 11औं मिनेटमा एकल प्रयासमा अबाले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 14औं मिनेटमा दिपेशले गोल गर्दै सङ्कटालाई 2-0 को जित दिलाए। जितसँगै सङ्कटाले 8 खेलबाट 21 अङ्क जोडेको छ। सातौं जित निकालेसँगै सङ्कटाले शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गरेको छ। हिमालयन शेर्पा 8 खेलबाट 11 अङ्क जोडेर छैटौं स्थानमा छ। यस्तै आज भएको अर्को खेलमा सरस्वती युथ क्लबले पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा तेस्रो जित दर्ता गरेको छ। बिहिबार भएको खेलमा सरस्वतीले न्यु रोड टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा सरस्वतीलाई जित दिलाउन भिक्टोर एमओबीले पेनाल्टीमा निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा भिक्टोरले 73औं मिनटमा गोल गर्दै सरस्वतीलाई 3 अङ्क दिलाए। जितसँगै सरस्वतीले 8 खेलबाट 9 अङ्क जोडेको छ। सरस्वती लिगको 9औं स्थानमा छ। एनआरटीले 8 खेलमा 1 अङ्क जोडेको छ। एनआरटी लिगको पुछारमा छ। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।